अरे आइसक्यो दशा दशा भनी कोरोना भाइरस।
हामीले जीवनशैलीलाई यो कोरोनासँग जोड्ने प्रयत्न गरेका हौँ। जीवनशैलीसँगै खानपानको कुराहरू, बिहानमा योग मेडिटेसनको कुरा, उहाँहरूको तनाव व्यवस्थापनको सबैभन्दा अहिलेको आवश्यकता हामीले त्यसलाई देखेर त्यतापट्टि हामीले सोचिरहेछौँ। त्यो सँगै के सरसफाइका टेक्निकहरू, हामीले जस्तो हात धुने भन्दा पनि महत्त्वपूर्ण टेक्निकहरू प्राकृतिक चिकित्सामा छन्, जसले के गर्न सक्छ भने छिटो सङ्क्रमण मुक्त गराउन र बिरामीलाई खराब अवस्थामा जान दिनबाट बचाउने खालका टेक्निकहरू हामीसँग छन्। जस्तो जहाँ कोरोना भाइरस अथवा कोभिड-19 भाइरसको सङ्क्रमण बढ्ने हो अथवा त्यहाँ गएर ग्रो हुने हो, त्यो एरियालाई हामीले सफाइ गर्छौँ, जसले गर्दा बिरामीलाई छिटो सङ्क्रमण मुक्त हुने, बिरामीले त्यो भाइरससँग लड्न सहज हुने खालको उपचार पद्धतिहरूलाई समेत जोडेर हामीले लगेको अवस्था छ। चिकित्सालयमा 300 जना बिरामी भर्ना हुनुभयो, त्यो मध्ये 259 जना उपचार गरेर कोरोना सङ्क्रमण मुक्त भएर जानुभयो भने अहिले 41 जना बिरामी चाहिँ उपचाररत हुनुहुन्छ। खानेकुरामा सबभन्दा महत्त्वपूर्ण अहिलेसम्म बिरामी जसरी ठिक भयो त्यो एउटै कारण हो, शरीरको रोग प्रतिरोधात्मक क्षमता अथवा शरीरको रोगसँग लड्ने क्षमता जसको छ ऊ बिरामी ठिक भयो। र प्राकृतिक चिकित्साले हामीले अथवा खानपानले गरेको प्रयत्न के हो भने उहाँहरूको जीवनी शक्ति अथवा रोग प्रतिरोधात्मक क्षमता बढाउने खालको खानपानहरूले हामीले जोडेका छौँ। बिहानमा नास्ता हुन्छ, नास्ता पनि हेल्दी डाइटमा जस्तो उमारेको गेडागुडीहरू, भेजिटेबल दलियाहरू, मिठा दलियाहरू, त्यस्तो कुराहरू, दिउँसोमा फापरको रोटी, कोदोको रोटी जस्तो कुराहरू हामीले जोडेका छौँ। दिउँसोमा सामान्य खाना, दाल भात, तरकारी, चटनी, अचार, यो कुराहरू जोडेर हामीले लगेको अवस्था छ। हेल्दी खानेकुरा लिनु पर्यो, स्वस्थकर खानेकुरा आवश्यक भयो। बिहान बेलुका हामीले जे खान्छौँ, एउटा गाडीको लागि जति सोच्छौँ त्योभन्दा बढी जीवनको लागि, शरीरको लागि सोच्न महत्त्वपूर्ण कुरा छ, त्यसलाई सोच्नु पर्यो। त्यो सँगै प्राकृतिक चिकित्सामा नुन पानीले कुल्ला गर्ने, बाफ लिने, त्यो चाहिँ नियमित सबैले गर्नुपर्ने कुरा हो भनेर हामी भन्छौँ। किनभने त्यो हुने बित्तिकै समुदायमा फैलिन नदिने अनि कोरोना सङ्क्रमण भइहाल्यो भने छिटो सङ्क्रमण मुक्त हुने र खराब अवस्थामा जान नदिनेसम्मको काम यति दुईटा तिनवटा टेक्निकहरूले गर्न सक्छ। विभिन्न कारणले दुःख पाएर जागिर न अब जबलेस कन्डिसनमा उहाँहरू यहाँ आउने अवस्था हो, जागिर गुमाएर आउने अवस्था हो। यहाँ आउँदाखेरि उहाँहरू निराश र एकदमै तनावको अवस्थामै भेटिनुहुन्छ। तर हामीले नेपालको सम्भावना के हो, नेपालमा के कुराहरूको सम्भावना छ, के उत्पादन गरेर लान सकिन्छ भन्ने सम्मका कुरा र जीवनको कुरा समेत हामीले उहाँहरूलाई बुझाउने, योग मेडिटेसन गर्ने कारणले गर्दा उहाँहरूलाई हामीले एउटा उत्साहित र आनन्दित तरिकाले यहाँबाट बिदाई गरेर पठाएको अवस्था छ।
तर यहाँ आएपछि होइन, यहाँ आएपछि एकदम केही होइन क्या। यहाँ विनोद सर, डाक्टर विनोद सरले एकदम सम्झाउनुहुन्छ हामीलाई। सम्झाएपछि हामी त्यसै पनि हौसला बढ्दो रहेछ। यो कोरोना भन्ने गाउँघरको मान्छेले अलि नबुझ्नेलाई एकदम डेन्जर हो, तर यो बुझेपछि केही पनि होइन सर, होइन, यो केही पनि होइन, जब रुगाखोकी मात्रै हो। अनि यहाँ बस्दाखेरि अब एकदम रमाइलो छ। अहिले पनि म ठिक भइसकेको छु, तर म जान पनि मन लागेको छैन।
छिटै म यहाँबाट मुक्त भएँ। अब म त अरू 1-1.5 महिनाको बसाइपछि फेरि म फर्किन्छु। यस टाइममा जान पाएँ, त्यो खुसी लाग्यो। र मेरो पर्सि परेको मेरो छोरीको जन्मदिन, पहिलो जन्मदिन।
यसको उपलक्ष्यमा म केही यहाँ साथीभाइहरूलाई के सहयोग गर्न चाहन्छु। अरू त मेरो तर्फबाट सबै म खुसी छु यहाँबाट जे होस् यसबाट। र तपाईँ मिडियाकर्मीहरूले सबैभन्दा मलाई, हामीलाई भन्दा नि मलाई लागेको कुरा यो समाजको त्यो दृष्टिकोणलाई अलिकति तपाईँहरूले नि पोजिटिभ वेबाट अलिकति सही सन्देश दिनुहोस्। त्यहाँबाट हामीलाई हेर्ने, मैले जब यहाँ आएँ, यहाँको देखेँ हामी आइसोलेसन भनेको छौँ, तर यस्तरी आउँदाखेरि मलाई अचम्म लाग्यो। तर म आफै त्यसपछि उहाँसँगै कुरा हुँदा यता खुसी भएँ। तर त्यो जुन हाम्रो समाजले हामीलाई हेर्ने दृष्टिकोण प्रायः गरी अझ विदेशबाट आएकोले त कोरोना लिएर आयो भन्ने कुरा छ होइन। त्यस्तो कुराहरूलाई अलिकति तपाईँहरूले मिडियाबाट अलिकति राम्रो सन्देश दिनुहोस्। यो चाहिँ खास सामान्य केही रहन्छ, केही भएको भए त यस्तै साथीहरू हरेक हप्ता 70-60%हरू कसरी जानुहुन्थ्यो। यो चाहिँ सामान्य रुगाखोकी नै रहेछ भन्ने लाग्छ मलाई चाहिँ, एकदम सामान्य रोग रहेछ यो। अब यहाँ बस्नेहरू साथीहरू नि राम्रोसँग बस्नुहोस्, डक्टरहरू सबै यहाँको टिमले गरेको त्यसलाई फलो गर्नुहोस्, त्यही भन्न चाहन्छु म।
हजुर चाहिँ म इन्डियाबाट आएको है, पुना रामबडी भन्ने ठाउँबाट। त्यहाँबाट आउँदाखेरि चाहिँ मलाई कोरोनासँग लागेको थियो। एउटा तनहुँको साथी थियो, उसले गाडीमा पैसा उठाइरहेको थियो। उसले पैसा उठाउँदाखेरि मलाई लाग्यो कि त्यसैबाट सरेको, कोरोना उसबाट सरेको जस्तो सँगै लागिरहेको थियो। तर यहाँ आएपछि केही झै नि लागेन, एकदम खुसी, बस्न राम्रो, खानापिना एकदम राम्रो, एकदमै राम्रो थियो। सब एकदमै खुसी लाग्छ। यस घर जान नपाए नि यहाँ बस्न र घर बस्ने एउटै फिल लागेको थियो। किन खानापिना सबै राम्रो थियो, सब त्यस्तै ठिकै थियो, एकदमै राम्रो।
समग्रमा यो जिल्लाले नै एउटा नवलपुर कान्छो जिल्ला, त्यसमा पनि यो सुरुमा हामीले 4 लटमा क्वारेन्टाइनबाट हामीले यसको अहिलेको यो कोभिडको काम सुरु गऱ्यौँ। त्यो 4 लटमा काम गर्दाखेरि धेरै नै अनुभवहरू हामीले सँगाल्ने मौका पनि पायौँ। त्यसपछि जिल्लामा पोजिटिभ केसहरू देखिँदै गए। त्यसपछि जिल्लामा त्यो राख्ने ठाउँको व्यवस्थापन कहीँ यस्तो मिलेको ठाउँ नपाइसकेपछि अब यो डिसिसिएमसीले सामुदायिक प्राकृतिक चिकित्सालय एउटा मात्रै विकल्प हुन सक्ने भनेर उहाँहरूले हामीकोमा अनुरोध गर्न आइसकेपछि हामीले यो कोभिड-19 अब जिल्ला अस्थायी अस्पतालको रूपमा काम गर्ने प्रस्ताव आयो। हामीले यो तिनै सरकारले हामीलाई सपोर्ट गरेको भएको कारणले गर्दा अहिले हामीले यो नवलपुर जिल्लालाई बचाउनु हाम्रो अहिलेको एउटा हामीलाई अवसर पनि हो र हाम्रो त्यो कर्तव्य पनि हो भन्ने फिल भयो। र सर्वदलीय सर्वपक्षीय रजरवासीले जुन किसिमको एउटा अस्थायी जिल्ला अस्पताल बनाउने एउटा ऐतिहासिक निर्णय गर्नुभयो, त्यसले अहिले जिल्लालाई बच्यो। र हामीकोमा समग्रमा सबै आठै पालिकाले र प्रदेश सरकारले र स्थानीय र सबै क्षेत्रबाट सहयोग मिलेको कारणले गर्दा काम गर्न खासै अप्ठ्यारो भएन अब चाहिँ नि हामीले भन्न सक्छौँ। किन भन्दा हामीले जुन जोखिममा काम गऱ्यौँ, जुन बेलामा हामीले अलिकति सावधानीमा कम र समयमै त्यो निर्णय नगरेको भए अहिले यो जिल्लालाई ठुलो महामारीले विपद पनि महाविपद हुने अवस्था देखियो। अहिले यो सिनेरियोले 300 जना बिरामीलाई राखेर बिहान दिउँसो बेलुका 4 टाइम खाना व्यवस्थापन, उनीहरूलाई स्कुलिङ, काउन्सिलिङ, मनोपरामर्श चिकित्सा, डक्टरको तपाईँको चाहिँ बिहानको योगा मेडिटेसन, अब प्राङ्गारिक खानपान, त्यसपछि उहाँहरूलाई मह, कागती पानी, उहाँहरूलाई तातो पानी, चिसो पानी, तपाईँको सबै उपचारका उपकरणहरू दिनु आफैमा चुनौती पनि थियो। तर त्यो चुनौतीलाई पनि सबैको साथ सहयोग समर्थन रह्यो भने सरल हुँदो रहेछ। वास्तवमा व्यवस्थापन भनेको चिज के हो भन्दा एज अ म्यानेजरको हिसाबले मैले भन्नुपर्दा म्यानेजमेन्ट भनेको एउटा धागो हो, उसले मालालाई कसरी व्यवस्थापन गर्ने, कसरी बनाउने माला भनेर आफ्नो स्टाफलाई त्यो लेभलले मिलाएर उसलाई मोटिभेसन गरेर त्यो मालालाई फुललाई उन्न सक्यो भने म्यानेजमेन्टलाई गाह्रो हुँदो रहेछ। त्यो भएर अहिले काम गर्दा सबै हाम्रो स्टाफहरू, हामीको सुरक्षा निकाय, स्वास्थ्यकर्मी, डक्टर, एज अ प्यारामेडिकल स्टाफहरूले एकदमै उत्साहजनक हिसाबले म्यानेजमेन्टलाई सपोर्ट गर्नुभयो र बसेको बिरामीहरूले पनि हामीलाई सहजीकरण गरिदिनु भयो। हामीलाई खासै त्यस्तो गाह्रो भएन। अब त्यस्ता विपदमा काम गर्नलाई हामीलाई यो जुन किसिमको कार्य सम्पादन गर्दैछौँ यसले अरू ठुलो ऊर्जा मिलेको छ। आगामी अप्ठ्यारोमा रजहरले फेरि हरेक अप्ठ्यारोमा यो जिल्लालाई संरक्षण अब उपचारमा होस् अरू जुनसुकै कुरामा पनि गर्न प्रतिबद्ध छ।
त्यस्तो विपद नआओस् हामीमा, भनिदेऊ डाक्टर साहेब के के होला